पानी कति खाने भनेपछि पानीको मात्रा हाम्रो जब शरीरमा कम हुन्छ, जस्तै हाम्रो बडीको पानीको रिक्वायरमेन्ट, हाम्रो पानी शरीरमा कसरी बाहिर निस्किन्छ, एउटा पिसाबबाट, अर्को हाम्रो बडी पसिनाबाट जान्छ, हैन। जब हाम्रो बडीको डिमान्ड, बडीको पानीको मात्रा 1% भन्दा कम हुन्छ, त्यो बेलामा हामीले तिर्खा महसुस गर्दछौँ र तिर्खा महसुस गरेपछि हामीले पानी पिउन जान्छौँ, हैन। त्यसै गरी पानीको तिर्खा नलागेको अवस्थामा हामीले जरुरी छैन लिइराख्नुपर्छ भनेर भन्नाले बडीले मलाई पुग्यो भन्ने कुरा चाहिँ महसुस गर्यो भने चाहिँ परेन भने एउटा जब हामीले तिर्खा लागेको हुन्छ, दोस्रो होइन मैले त पानी पिएको मात्रा पुगिसकेँ जस्तो फिल हुन्छ, तेस्रो पिसाबको कलर चाहिँ हाम्रो चाहिँ पहेँलो छैन सेतो भई आइरहेछ भनेदेखि हाम्रो ठिक छ। कुनै पनि बेला यदि पानीको मात्रा थोरै कम, जस्तै 1 to 3% बडीको डिमान्ड पानीको डिमान्डभन्दा हाम्रो यदि कम भयो भने त्यो बेलामा चाहिँ हाम्रो मेमोरीको सेन्सेसन चाहिँ अलिकति मेमोरी अल्टर्ड हुन्छ, मेमोरी इम्पेयर्ड हुन्छ भन्नाले त्यति राम्ररी मान्छेले अलिकति चिडचिडाहट, अलिक राम्ररी बोल्ने नबोल्ने, अलिकति थोरै अप्ठ्यारो फिल गरे जस्तो खालको चाहिँ फिल एउटा चाहिँ महसुस देखिन्छ या आफूले अलिकति चिडचिडाहट पनि आउने चान्सेस हुन्छ। त्यसलाई चाहिँ मेमोरी इम्पेयर्ड भन्छौँ हामीले। त्यो मेमोरी इम्पेयर्ड जस्तो खालको फिचर्सहरू चाहिँ आउने पोसिबिलिटी हुन्छ जस्तो। अलमोस्ट हाम्रो शरीरको सबै कुरा नै पानीले नै बनेको हुन्छ भन्दा पनि बुझ्दा हुन्छ। जब शरीरको कम्पोजिसनमा चाहिँ 60% वाटर नै हुन्छ भने यसबाटै बुझ्न सक्छौँ कि हाम्रो पानीको मात्रा र हाम्रो पानी के भयो भन्ने कुरा हाम्रो शरीरको लागि भन्ने कुरा चाहिँ छर्लङ्गै हुन्छ जस्तो लाग्छ मलाई। पानी पिउनलाई कसैलाई इच्छा हुँदैन, कसैले 500 ml पनि पानी पिउँदैन दिनभरिमा, होइन। अब त्यस्तोमा चाहिँ एटलिस्ट आफूलाई चाहिँ एउटा सेड्युलमा राख्नको लागि जसरी पनि बिहान उठ्यो पानी पियो, होइन। अब कसै कसैले राति बेलुकाको टाइममा कम्तीमा पानी पियो गर्दाखेरि चाहिँ बेटर हुन्छ होला। एट वान टाइम्स पानी पिउने भनेको चाहिँ 250 to 500 ml हो। 250 देखि 500 ml चाहिँ एकचोटिको सर्टमा चाहिँ हामीले एकचोटि चाहिँ लिँदाखेरि चाहिँ 250 देखि 500 ml पानी लिनु बेटर हुन्छ होला। एकैचोटि 1 लिटर 2 लिटर जसरी नलिने, किनकि हाम्रो आमाशयको क्यापेसिटी भन्नाले स्टोमकको क्यापेसिटी एकदम धेरै ठुलो हुँदैन, जस कारणले गर्दाखेरि हामीलाई पेट फुल्या जस्तो, डुम्म भए जस्तो, वकवकी लागे जस्तो, कसै कसैले पानी फर्केर उल्टी भएको जस्तो खालको पनि फिल हुने चान्सेस हुन्छ। त्यही भएर पानी चाहियो भन्दैमा एकैचोटि 6 लिटर 7 लिटर 8 लिटर पनि लिनु परेन। लिँदाखेरि 250-500 ml चाहिँ एकचोटिमा लिँदा भयो। 6 देखि 8 चोटि दिनभरिमा लिँदाखेरि अलमोस्ट पुगिहाल्छ एउटा नर्मल टेम्परेचर भएको ठाउँमा चाहिँ, जुन हाम्रो काठमाडौँमा लगभग छ भने चाहिँ गर्मीमा चाहिँ अलिकति बढी चाहिएला, तराईतिर अलिकति बढी चाहिएला, किनभने स्वेटिङ भन्नाले पसिनाबाट धेरै बग्ने भएको कारणले गर्दा। त्यही भएर यो बेला यो टाइम भनेर चाहिँ खासै चाहिँ छैन। अब एउटा मरुभूमिमा गएको मान्छेलाई पानी 6 लिटर 8 लिटर पनि चाहिन सक्छ, होइन। एकदम धेरै टेम्परेचर छ भनेदेखि चाहिँ अब काठमाडौँमा जुन 25-26 डिग्री 30 डिग्री 32 डिग्रीमा भएको ठाउँमा चाहिँ 1.5 लिटर 2 लिटर 2.5 लिटर 3 लिटर जतिले लगभग पुगि नै हाल्छ भने अब तराईमा जनकपुर जस्तो ठाउँ या वीरगञ्ज जस्तो ठाउँ, नेपालगञ्जहरूमा 3 to 4 litre पनि चाहिन सक्छ। सो बेसिकली हाम्रो तिर्खा लाग्ने मेकानिजम एक्टिभेट हुँदाखेरि बढी पानी पिउँदा पनि भयो, या धेरै पसिना गएको छ भने पिउँदाखेरि पनि भयो, वा हाम्रो पिसाबको कलरहरू चेन्ज हुँदाखेरि लिँदा पनि भयो। यति नै पिउनु पर्छ भनेर चाहिँ छैन। तर युजली जाडो मौसममा जस्तै हिमालहरूमा चाहिँ हामीलाई झन्डै 1 लिटर 1.5 लिटरले पनि पुग्छ होला, धेरै नचाहिन सक्छ, किनभनेदेखि हाम्रो बडीले नै त्यसलाई कन्जर्भ गरेर राखेको हुन्छ। युजली अलिकति पनि बडीमा बढी पानीको भयो भने चाहिँ हामीले पिसाबबाट चाहिँ निकाल्छौँ। हाम्रो देशमा सबभन्दा बढी कमन लाग्ने र एकदम बढी मृत्युदर लेस देन 5 इयर्स अफ एजको बच्चामा चाहिँ सबभन्दा बढी पेसेन्ट एक्सपायर हुने भनेको चाहिँ डायरियाको कारणले गर्दाखेरि हो। डायरिया लागेको पेसेन्टलाई चाहिँ पानीको मात्रा एकदम धेरै चाहिन्छ, होइन। अब उसले एकचोटि टोयलेट गर्न गयो भने एटलिस्ट उसलाई 200 ml चाहिँ एक्स्ट्रा पानी चाहिँ को रिक्वायरमेन्ट हुन्छ। त्यसै गरी किडनीको पेसेन्ट छ भने किडनीको पेसेन्टलाई चाहिँ हामीले धेरै पानी दिनु हुँदैन, होइन, धेरै पानी दिनु हुँदैन। जस्तै सिकेडीको किडनीको पेसेन्ट क्रोनिक किडनी डिजिज भन्छ हामीले, जसमा चाहिँ पिसाब अलमोस्ट 500 ml पनि दिनभरिमा आउँदैन। त्यस्तो खाले पेसेन्टले चाहिँ पानीको मात्रा एकदम कम गर्नुपर्छ। रुल अफ थम के हुन्छ भनेदेखि पिसाब 500 ml आयो भने चाहिँ 500 ml extra पानी पिउने भन्नाले 1 लिटर, जसले पिसाब 500 ml निकाल्यो त्यसले चाहिँ 1 लिटर मात्रै पानी पिउने, 700 ml पिसाब निकाल्ने मान्छेले 500 प्लस थपेर 1200, 500 किन थप्यो भनेदेखि चाहिँ हामीले अलमोस्ट शरीरको चाहिँ एउटा नर्मल टेम्परेचरमा चाहिँ 300 देखि 500 ml चाहिँ पसिनाबाट चाहिँ पानी, 300 देखि 500 ml चाहिँ पसिनाबाट हाम्रो पानी चाहिँ स्वेटिङबाट जान्छ। त्यस कारणले गर्दाखेरि त्यो भन्न खोजेको हो। अब कहिलेकाहीँ हार्ट फेलियरको पेसेन्ट हुन्छ, हार्ट फेलियरको पेसेन्टमा चाहिँ हामीलाई पानी कम दिनुपर्ने हुन्छ। त्यस्तो खाले कन्डिसनमा हामीले प्रायः जसो सजेस्ट गर्ने भनेको 1.5 लिटरभन्दा कम हो, होइन भने कहिलेकाहीँ दमको बिरामी जसमा चाहिँ दाहिने साइडको मुटु ठुलो भएर गएको हुन्छ, राइट साइड हार्ट फेलियर भएको हुन्छ, त्यसमा पनि पानीको मात्रा चाहिँ कम चाहिने चाहिँ हुन्छ। मेन चाहिँ भनेको चाहिँ त्यही हो। प्रोस्टेट भएको बिरामीलाई चाहिँ युजली हामीले राति पानी चाहिँ नपिउनुहोस् भनेर भन्छौँ, किनकि राति धेरैचोटि पिसाब फेर्न जानुपर्ने हुन्छ। प्रोस्टेटमा समस्या भएका बिरामीहरूको चाहिँ त्यो स्थिति हुन्छ। अरू खाले डिजिजमा खासै त्यस्तो खालको समस्या चाहिँ हुँदैन, तर पनि मोस्ट कमनली भनेको चाहिँ डायरिया भएको पेसेन्टले चाहिँ पानीको मात्रा चाहिँ बढी इन्टेक लिनुपर्ने छ। अझै जीवनजलको पानी चाहिँ जीवनजलको माध्यमबाट लिनु बेटर हुन्छ। तातो पानी र चिसो पानी भनेर खासै सेलेक्ट गरेर चाहिँ जरुरी चाहिँ छैन, होइन। अब जस्तो विदेशहरूमा चाहिँ बच्चैदेखि नै उनीहरूको चाहिँ युज टु हुन्छ चिसो पानी पिउने र उनीहरूले चाहिँ सजिलै कोपअप गर्ने हुन्छ। हाम्रोमा कन्डिसनमा चाहिँ कहिलेकाहीँ एकदम फ्रिजमा राखेको आइस चोबलेर लिनुपर्ने पानीले गर्दाखेरि खोकीहरू लाग्ने पोसिबिलिटी चाहिँ हुन्छ, होइन। अब बुकमा लेखेको अनुसार चाहिँ त्यसले गराउँछ नै भन्ने चाहिँ देखिँदैन, तर पनि क्लिनिकल प्र्याक्टिसमा हेर्दाखेरि त्यस्तो खाले चाहिँ देखिन्छ। तर जस्तै हामीले चिसो पानी शरीरमा लियौँ भने हामीले लिएको चिसो पानीलाई चाहिँ तातो भन्नाले हाम्रो बडी टेम्परेचरमा पुर्याउनको लागि चाहिँ हाम्रो बडीले चाहिँ क्यालोरी बर्न गर्छ, हाम्रो एनर्जी क्यालोरी बर्न गर्छ र चिसो पानीलाई हाम्रो तातो पानी बनाउनलाई चाहिँ थोरै समय लिन्छ। तर तातो पानी हामीले लिँदाखेरि त्यो टोटली त्यही हाम्रो बडीको टेम्परेचरमै गयो, त्यस्तोमा चाहिँ हाम्रो क्यालोरी युज्ड अप हुँदैन। सो पानी पिउँदाखेरि पनि त्यो पानीलाई हाम्रो शरीरको टेम्परेचरमा ल्याउनलाई पनि हाम्रो बडीले चाहिँ क्यालोरी बर्न गर्छ र कहिलेकाहीँ चाहिँ वेट लुजिङ प्रोग्राममा पनि थोरै सजिलो पार्दछ। त्यही कारणले गर्दाखेरि चिसो र तातो भनेर छुट्याइएको चाहिँ छैन, तर कसैले वेट लुज गर्ने प्रोग्राम गरेको छ भने चाहिँ उसले खाना खानुभन्दा हाफ एन आवर अगाडि पानी पिउने र अर्को चाहिँ अलिकति चिसो पानी पिउँदाखेरि चाहिँ त्यो बडीको टेम्परेचरमा चाहिँ लिएर जानको लागि चाहिँ जुन एक्सपेन्स हुन्छ हाम्रो बडीको क्यालोरी, त्यसले चाहिँ केही फाइदा पुर्याउँछ कि भन्ने चाहिँ हुन चाहिँ त्यस्तो डाटाहरू एभाइलेबल चाहिँ छैन, तर प्रपोज चाहिँ त्यही हो। शुद्ध पानी पिउने भनेको त आजकल हाम्रो अल्ट्राभायोलेट रे, युभी रेजहरू पनि युज गर्न थालेको छ, जुन चाहिँ घर घरमा पनि पाउन थालेछ, होइन। अब अर्को चाहिँ स्टेरिलाइजेसन टेक्निक चाहिँ बेस्ट हो भन्नाले बोइलिङ, बोइल गर्यो, बोइल गरेर उमालेर खाएको पानीमा चाहिँ युजली कम्प्लिटली ब्याक्टेरिया फ्री हुन्छ, होइन। हुन चाहिँ युभीको रेको पनि छ भन्न चाहिँ भनिन्छ, होइन, तर त्यसकोमा चाहिँ 100% भनेर भन्न चाहिँ सकिँदैन एक्ज्याक्टली। तर पनि हामीले युज गर्नलाई चाहिँ हाम्रो आजकल चाहिँ पाउने त्यो सिस्टममा चाहिँ त्यसरी लिन मिल्छ र अर्को चाहिँ बोइलिङ लिन मिल्छ, क्लोरिन युज गर्न सक्छौँ, ब्लिचिङ पाउडर युज गर्न सक्छौँ। धेरै कुराहरू चाहिँ स्टेरिलाइजेसन डिसइन्फेक्टिङ टेक्निक्सहरू हुन्छ जुन चाहिँ हामीले युज गर्न सक्छौँ। आयोडिनको झोल ड्रप गरेर पनि युज गर्न मिल्छ। कहिलेकाहीँ चाहिँ हजुरको त्यो फिल्टर भनेर चाहिँ धारामै युज गर्न पनि पाइन्छ। बेसिकली प्यालेटेबल वाटर चाहिँ हामीले पिउनु पर्ने हुन्छ, प्यालेटेबल र प्योर वाटर चाहिँ लिनुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई चाहिँ डायरिया र अरू धेरै रोगहरूबाट चाहिँ बचाउँछ, किनकि पानी नै एकदम ठुलो माध्यम हो जसबाट चाहिँ अनेकौँ रोगहरू चाहिँ सर्ने सम्भावना हुन्छ।